गुड इभिनिङ, नमस्कार सबैलाई। र म आज यो भिडियो एकदमै मेन्टली डिस्टर्ब भएर म गरिरहेको छु है। किन भन्दाखेरि आजको दिन मलाई एकदमै विस्वाद दुःख पनि लागिरहेको छु है। त्यो के भन्दाखेरि एबिसी साशङ्कर भनेर नाम त्यहाँनिर दिएको छ है। र सिक्किमको सामदोङ, इस्ट सिक्किम सामदोङको एउटा विद्यार्थी, एउटा नानी है, जो चाहिँ क्लास 9 पढ्दा रहेछ। उहाँको एज क्लास 9 भनेपछि उहाँको एज हुनुपर्छ 15देखि 16 वर्ष। र त्यो नानी अब उसको नाम के हो त्यो चाहिँ दिएको छैन त्यहाँनिर सोसियल मिडियामा, तर एबिसी शङ्कर भनेपछि नेचुरली त्यहाँनिर कास्ट बेस हेरासमेन्ट भएको छ भनेर त्यहाँ लेखिएको छ है। र त्यो हेरासमेन्ट गर्ने मान्छे चाहिँ आदित्य खड्का रहेछ। र के हामी चाहिँ आज गोर्खा जातिभित्र आज पनि यो कास्ट बेस सिस्टमहरू आज पनि चलिरहेको छ भन्दाखेरि अचम्मको कुरा हो यो। गोर्खा जातिभित्र भन्नु हो भनेदेखिको कास्ट सिस्टममा जुन चाहिँ बसेको व्यक्तित्वहरू छ उहाँहरू छैन भनेदेखि गोर्खा जाति नै छैन। म यो तपाईँहरूलाई ठोकेर भन्नु सक्छु। किन भन्दाखेरि आज आरोनदेखिको पद्मश्रीसम्म चाहिँ सेड्युल कास्ट छ भन्ने कुरो चाहिँ हामीले प्रुफ गरिदिएका छौँ र यो विषयवस्तु लिएर हाम्रो किताबहरू पनि लेखिँदैछ। तर आज त्यो नानीलाई देख्दाखेरि चाहिँ म मेरो छोरोको याद आयो। र आज यो नानीलाई जुन चाहिँ टर्चर भएको देखियो है, मलाई चाहिँ यो चाहिँ सिक्किम होइन तालिबान जस्तो लाग्यो। आज तालिबानी हुकुमतमा चाहिँ यस्तो खालको टर्चर कुनै मान्छेले कुनै व्यक्तिले गर्छ र त्यो आदित्य खड्का भन्ने जुन चाहिँ एक्युज छ त्यो मान्छेको मेन्टालिटी चाहिँ आज पनि तालिबानी मेन्टालिटी छ भन्नु चाहिँ मलाई मन लाग्यो। र यो मान्छेलाई सिङताम पुलिसले पक्ड्यो भनेर पनि हामीले खबर पायौँ र त्यो मान्छेलाई इजिली छोडेको चाहिँ हुनु हुँदैन। र सिक्किमको हाम्रो सिक्किम सेड्युल कास्टबाट चेयरम्यान भर्खरै नियुक्ति हुनुभएको छ श्री शेखर सेवाज्यू, उहाँसँग मेरो बात भयो र उहाँले मसँग बात भएको झन्डै 10-15 मिनटमा उहाँले एउटा भिडियो सार्वजनिक गरिहाल्नुभयो। र सेड्युल कास्ट एसोसिएसन सिक्किमबाट पनि यो कुरोलाई उहाँहरूले भर्त्सना जनाउनु भयो, उहाँहरूलाई धन्यवाद। तर यो घटना जुन भएको छ यो घटनाले अर्कै रूपरेखा लिन सक्छ र यसरी यो गर्दाखेरि आज हामीले गोले साहबलाई सम्पूर्ण भारतीयले गोर्खाको चिफ मिनिस्टर मान्छौँ, उहाँलाई हामी एउटा नेतृत्व मान्छौँ र उहाँको शासनकालमा उहाँकै स्टेटमा यस्तो हुँदाखेरि अलिकति यो हामीलाई दुःख पनि लागेको छ। र गोले साहबसँग जति पनि संलग्न हाम्रा दार्जिलिङका नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले यो भिडियो पठाएको थिएँ र उहाँहरूले पनि सायद एक्सन लिनुभयो होला, उहाँहरूले पनि यो कुरो गोले साहबसम्म पुर्याउनु भयो होला, अवश्य नै पुर्याउनुहुन्छ भन्ने मलाई आशा छ। साथै मैले हाम्रा जोरथाङका एमएलए साहब श्री मदन सिन्चुरीज्यूलाई पनि यो भिडियो पठाएको थिएँ। र हामी गोर्खा जाति, नेपाली जाति हामी एक भएर बस्नुपर्छ। यस्तो नचाहिँदो कार्यहरूतिर हामी लिप्त भयौँ भनेदेखि त्यसै पनि हामी लुप्त भएर गइरहेका छौँ। र यो विषयलाई एकदमै हामी कस्तो भन्दाखेरि मानवताको आँखाले हेर्नुपर्छ। यहाँनिर कुनै जाति, जात, धर्म यो विषयले होइन, मानवताको उयसले हेर्नुपर्छ। र यदि यो घोर कलियुग हो भनेदेखि चाहिँ यहाँनिर अब सायद भगवान्ले पनि राम्रो मान्छे जन्माउनु छोडेको जस्तो मलाई लागेको छ। किन भन्दाखेरि म हेर्छु जहाँ पनि त्यसलाई मारेर म अगाडि पुरौँ, त्यसलाई काटेर म अगाडि पुरौँ, त्यसलाई लडाएर म अगाडि पुरौँ भन्ने नै सोच सबैको छ। र तपाईँहरूलाई पावर दिएर राखेको छ र पावर मिसयुटिलाइज हुँदाखेरि कंसको के हालत भयो, रावणको के हालत भयो, त्यो तपाईँहरूले सत्ययुगबाट हेर्नु सक्नुहुन्छ। र power is not permanent for everyone. र भगवान् बुद्धले पनि भन्नुभएको छ, "Nothing is permanent in this world." र म हाम्रा माननीय चिफ मिनिस्टर अफ सिक्किम गोले साहबलाई यो विषयमा एकदमै अब तपाईँको तर्फबाट कार्य गरिदिने र यो कल्प्रिटलाई एकदम कडाभन्दा कडा सजाय दिने, ताकि भोलिको दिनमा यस्तो कार्य कसैले गर्नु आँट नगरोस्। धेरै धेरै धन्यवाद।